आजको भिडियोमा चाहिँ हामी के हेर्न जाँदैछौँ भने origin and evolution of the युनिभर्सको होइन, एक्जाममा चाहिँ हामीलाई योबाट के के सोध्न सक्छ भन्ने बारे हेर्न जाँदैछौँ। यहाँबाट हामीलाई धेरैसम्म 4 देखि 5 सम्म क्वेसन आउँछ है। हामीलाई यहाँबाट चाहिँ थ्योरिटिकल बेस क्वेसनहरू आउँछ। अब त्यो क्वेसनहरू के के हो म त्यो भनिदिन्छु। सो फर्स्ट अफ अल अब हामीलाई यहाँनिर स्टेट स्टडी थ्योरी दिएको छ, हामीलाई यो आउँदैन, यो पनि सोध्ने चान्स एकदमै थोरै छ। बिग ब्याङ थ्योरी पनि सोध्ने चान्स एकदमै थोरै छ, तर बिग ब्याङ थ्योरीको हामीले एभिडेन्स हेर्नुपर्ने हुन्छ है। एभिडेन्स कुन कुनले बिग ब्याङ थ्योरीलाई सपोर्ट गर्छ भन्दा चाहिँ कन्टिन्युस एक्सपान्सन अफ युनिभर्स र plenty of hydrogen and helium in the universe, cosmic microwave background radiation, यो चाहिँ अब एभिडेन्स सपोर्ट गर्छ जुनले चाहिँ बिग ब्याङ थ्योरीलाई भनेर चाहिँ तिनवटा पोइन्टहरू रहेको छ। अब हामीलाई अर्को के सोध्न सक्छ भने चाहिँ एक्सपान्सन अफ the युनिभर्समा red shift and Hubble law. यहाँनिर अब यो भनेको के हो भन्दा चाहिँ when the wavelength of the light coming from star and galaxy is measured, it is found that the wavelength of the light increases and moves towards the red color wavelength. The shift in the wavelength toward the red color is called red shift. अब यो रेड सिफ्ट भनेको चाहिँ के रहेछ भने चाहिँ जब चाहिँ युनिभर्सबाट स्टार ग्यालेक्सीहरूबाट आएको लाइटलाई चाहिँ मेजर गर्यो त्यसको वेभलेन्थलाई चाहिँ त्यो लाइट चाहिँ रेड कलरको वेभलेन्थतिर चाहिँ गयो भनौँ न, इन्क्रिज भयो र त्यसलाई नै हामी चाहिँ रेड सिफ्ट भन्छौँ। रेड सिफ्ट अनि the red shift indicate that the universe is expanding. यो रेड सिफ्टले चाहिँ के इन्डिकेट गर्दैछ भने युनिभर्स चाहिँ हाम्रो अहिले एक्सपान्ड हुँदैछ भनेर इन्डिकेट गर्छ। हबल्स ल, अब हबल्स लले चाहिँ के भन्छ भने it state that the speed of expansion of galaxy is directly proportional to its distance from the earth. Hubble's लले चाहिँ के भन्छ भने यो ग्यालेक्सीको एक्सपान्सन चाहिँ होइन डाइरेक्टली प्रोपोर्सनल छ अरे हाम्रो अर्थको डिस्टेन्ससँग। सो अब हबल्स लले चाहिँ के के ललाई सपोर्ट गर्छ भने यसले बिग ब्याङ थ्योरीलाई सपोर्ट गर्छ अरे। अनि this law is use to measure the distance between earth and galaxy, galaxy र अर्थको डिस्टेन्स पनि यसले मेजर गर्न हेल्प गर्छ अरे। This law is use to determine the age of the universe, अनि हाम्रो युनिभर्सको एज कति छ भनेर नि डिटरमाइन गर्ने यसले सहयोग गर्छ अरे। अर्को हाम्रो इम्पोर्टेन्ट थ्योरी के सोध्न सक्छ भन्दा अब डार्क म्याटर र इनर्जी, डार्क म्याटर र डार्क एनर्जी पनि हामीलाई सोध्न सक्छ। सो यहाँनिर डार्क म्याटर भनेको के हो भने the non luminous matter distributed throughout the universe that can not be directly detected by observing or interacting with electromagnetic radiation but whose existence is suggested by the gravitational effect on the visible matter is called dark matter. It's covered the 27% of the visible universe. अब डार्क म्याटर भनेको के हो भने नन लुमिनस भनेको नचम्किने म्याटर हो जुन चाहिँ युनिभर्सभरि डिस्ट्रिब्युट भएको छ अरे होइन, र त्यो चाहिँ डाइरेक्टली अब्जर्भेसन र इन्टरेक्सनमा डिटेक्ट गर्न सक्दैन अब्जर्भेसन र इन्टरेक्सनले। अनि यसले चाहिँ 27% अफ भिजिबल युनिभर्स चाहिँ कभर गरेको छ अरे। तर हामीलाई यो डार्क म्याटर र इनर्जी म्याटर चाहिँ अरू थ्योरी हेरेर त्यति इम्पोर्टेन्ट चाहिँ छैन है, तर पनि सोध्ने चान्स रहेको छ। अब डार्क एनर्जी भनेको के हो भने a hypothetical form of energy that separate over all the space and tends to increase the rate of expansion of the universe is called dark energy. Dark energy भनेको चाहिँ के रहेछ भने यो चाहिँ युनिभर्सभरि छरिएको छ अरे होइन, जुनले चाहिँ हाम्रो युनिभर्सको एक्सपान्सन छ नि, रेट अफ एक्सपान्सनलाई चाहिँ इन्क्रिज गर्नु खोज्छ अरे। अनि dark energy counter acts the gravitational effect and causes the expansion of the universe. It covers 68% of the universe र यसले चाहिँ ग्राभिटेसनल इफेक्ट्सको काउन्टरमा काम गर्छ अरे होइन, र expansion of the universe cause हुन्छ अरे, र यसले चाहिँ 68% of the universe cover गरेको छ अरे। अब हाम्रो मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ हामीलाई एक्जाममा सोध्न सक्छ, यसको चाहिँ 60% 70% चान्स रहेको छ, त्यो चाहिँ बर्थ अफ the star र डेथ अफ the star होइन। सो बर्थ अफ the star भनेको के हो भने the dust particle and the gas present in the interstellar space come together due to the gravitational force to form a cloud. When the cloud grows to the larger size, it start contracting under the effect of its own internal gravitational force and the cloud heated up. The temperature of the core became 10 to the power 7 Kelvin and pressure of 1 billion atm. अब यो के भने डस्ट पार्टिकल र ग्यास प्रेजेन्ट हुन्छ नि युनिभर्समा, तिनीहरू चाहिँ इन्टरस्टेलर स्पेसमा प्रेजेन्ट भएको चाहिँ एक ठाउँमा कलेक्ट हुन थाल्छ अरे ग्राभिटेसनल फोर्सको कारणले, र क्लाउड फर्म हुन्छ अरे। जब क्लाउड चाहिँ अनि लार्जर साइजमा हुन्छ अरे होइन, लार्जर साइजको हुन्छ अरे, त्यो चाहिँ contracting under the effect of its own inter gravitational force र त्यो चाहिँ आफ्नै इन्टर ग्राभिटेसनल फोर्सको पावरले गर्दा कन्ट्र्याक्ट हुन थाल्छ अरे झन् बढी, र त्यसले गर्दा चाहिँ हिट त्यो क्लाउड तातिन थाल्छ अरे, र टेम्परेचर त्यो क्लाउडको टेम्परेचर कोरको टेम्परेचर चाहिँ 10 to the power 7 Kelvin हुन्छ अरे, पुग्छ अरे, र प्रेसर 1 बिलियन एटिएमसम्म पुग्न जान्छ अरे। At this condition, the hydrogen atom fuse into helium atom and huge amount of energy is released in this process. This process balances the inward force due to the gravitational force and the star shines for billions of years. This is how star is born. र यो कन्डिसनमा चाहिँ 10 to the power 7 Kelvin र 1 बिलियन एटिएमको प्रेसरमा चाहिँ हाम्रो हाइड्रोजन चाहिँ हिलियममा फ्युज हुन थाल्छ अरे होइन, जुनले गर्दा चाहिँ ह्युज एमाउन्ट अफ इनर्जी चाहिँ रिलिज हुन्छ अरे, र त्यही इनर्जीले चाहिँ इनवार्ड फोर्सलाई ब्यालेन्स गरेको हुन्छ अरे ग्राभिटेसनल फोर्सको, र जुनले गर्दा चाहिँ हाम्रो यो स्टारहरू चाहिँ साइन गर्छ अरे बिलियन्स अफ इयर्ससम्म पनि।
अब हामी डेथ अफ स्टार हेर्छौँ है। डेथ अफ स्टार भनेको के भने when the hydrogen atom in the center or core of the star is completely converted into helium atom due to the nuclear fusion, the core of the star start to contract again. This increase the temperature of the core. The rise in the temperature of the core causes expansion of the outer layer, which decrease the temperature of the outer layer, and the star appear red, known as red faint. अब के हुन्छ भने जब हाइड्रोजन कम्प्लिटली त्यो कोरभित्रको हाइड्रोजनहरू हुन्छ नि त्यो चाहिँ कम्प्लिटली हिलियममा फ्युज भइसक्छ जब होइन न्युक्लियर फ्युजनको कारण, त्यतिखेर चाहिँ स्टार फेरि कन्ट्र्याक्ट हुन थाल्छ अरे क्या। अनि जुनले गर्दा चाहिँ टेम्परेचर बढ्छ अरे कोरको, अनि कोरको टेम्परेचर बढेपछि चाहिँ बाहिरको आउटर लेयरको त्यो प्लानेटको आउटर लेयरको सर्फेस चाहिँ एक्सपान्सन हुन थाल्छ अरे, जुनले गर्दा चाहिँ आउटर लेयरको टेम्परेचर घट्न थाल्छ अरे र स्टार चाहिँ हाम्रो रेड कलरको एपियर हुन थाल्छ अरे, त्यसलाई रेड फेन्ट पनि भनिन्छ अरे। At this time supernova explosion take place and larger portion of the star are thrown into the interstellar space and this decay of star is known as death of star. र यस्तो टाइममा चाहिँ सुपरनोभा एक्सप्लोजनहरू हुनसक्छ अरे र सुपरनोभा एक्सप्लोजनहरू भयो भने चाहिँ त्यो स्टारको लास्ट पोर्सन चाहिँ आउटर स्पेसतिर थ्रो हुन जान्छ र त्यही डिके हुनु स्टार डिके हुने प्रोसेसलाई नै डेथ अफ स्टार भनिन्छ अरे होइन। हामीलाई सोध्ने लगभग थ्योरी पोर्सनबाट यति नै रहेको छ होइन। अब हामीलाई एमसिक्यूबाट यो च्याप्टरबाट एक दुईवटा क्वेसन सोध्न सक्छ जुन चाहिँ म अब तल यहाँ देखाउन जाँदैछु। अब हामीलाई एमसिक्यूबाट के सोध्न सक्छ भने चाहिँ प्रोटोनको कम्पोज कस्तो हुन्छ, एन्टी प्रोटोनको कम्पोज कस्तो हुन्छ, न्युट्रोनको कम्पोज कस्तो हुन्छ भनेर सोध्न सक्छ। अब यहाँ प्रोटोनको युयुडी, एन्टी प्रोटोनको you dash, you dash, D dash, अनि हाम्रो यहाँ न्युट्रोनको के छ, neutron is compose of one up quark and two down quark, एउटा अप क्वार्कले अनि दुईवटा डाउन क्वार्कले कम्पोज भएको हुन्छ होइन। एन्टी क्वार्क कसरी कम्पोज भएको हुन्छ भनेर सोध्न सक्छ, मतलब how is anti neutron is compose भनेर हामीलाई एमसिक्यूमा सोध्न सक्छ। अब त्यतिखेर हामीले अप्सन दिएको हुन्छ होइन, अप्सनमा अब one anti quark and two anti down quark, एउटा एन्टी अप क्वार्क र दुईवटा एन्टी डाउन क्वार्कले चाहिँ हाम्रो एन्टी न्युट्रोन बनेको हुन्छ। अनि अब हाम्रो यो मेसोन पनि हामीलाई एमसिक्यूमा सोध्न सक्छ होइन। अब पाई प्लस मेसोनको कसरी कम्पोज भएको हुन्छ भनेर सोध्न सक्छ, जहाँ चाहिँ हामीले एउटा अप क्वार्क अनि एउटा एन्टी डाउन क्वार्कले फर्म भएको हुन्छ भनेर हामीले अप्सन चुज गर्नु पऱ्यो। अनि नेगेटिभ मेसोन कसरी फर्म भएको हुन्छ भनेर हामीले सोध्न सक्छ, जुन चाहिँ एउटा अप एन्टी क्वार्क र एउटा डाउन क्वार्कले कम्पोज भएको हुन्छ। र यिनीहरू चाहिँ हामीलाई एक्जाममा सोधिन सक्ने केही क्वेसनहरू रहेको छ। सो आजलाई हामी यति नै हेर्छौँ।